अनि हो। ल घर आइपुग्ने बित्तिकै यस्तो हुन्छ है। सामान त छोडिराखेको छ। त्यो सेतो छ।
So hello guys, welcome to my Facebook page अनि welcome to my YouTube channel है त। र आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु तपाईहरुको माझमा हैन। र सबैजनालाई आश्चर्य हुन्छ होला कि कतिजना पनि भ्लगर, कतिजना पनि इन्फ्लुएन्सर भएको फेसबुकमा अहिले सबैले त भिडियो बनाउँछ हैन। र मैले पनि सोचेँ एकपल्ट चाहिँ कि बनाउनु ठिक हो र भनेर क्या। तर फेरि बादमा मलाई लाग्यो कि चाहे फेमस होस् नहोस् हैन, चाहे पपुलर होस्, त्यो हुनैपर्छ भन्ने पनि छैन। तर एउटा कतिवटा मान्छेको त्यो पलहरू क्या, त्यसलाई हामीले सिमोटेर एउटा क्याप्चर गरेर राख्ने सही बाटो चाहिँ, सही तरिका चाहिँ मलाई युट्युब च्यानलै लाग्यो क्या। जो चाहिँ हामीले अब अहिलेको जमाना एकदम एडभान्स भएर गइसकेको छ हैन। र त्यो एडभान्स जमानामा अब मेमोरी कार्डतिर योतिर फोटो खिचेर त्यो राखेर त्यो राख्नुभन्दा चाहिँ बरु जसो तसो भ्लग बनाएर तपाईहरुले त्यो कुरालाई एउटा मेमोराइजिङ पलहरूमा हैन सिमोटेर राख्न सक्नुहुन्छ युट्युब च्यानलद्वारा, युट्युब च्यानलमा हालेर। मैले पनि सोचेँ एउटा अब पार्ट टाइम हुन्छ नि, अब तपाईहरुले कतै घुम्नु गएको बेलामा, कतै निस्केको बेलामा, कतै यो कुरा राम्रो लागेको बेलामा हैन, र त्यति बेला चाहिँ तपाईहरुले त्यो कुराहरूलाई युटिलाइज गरेर हैन, एउटा भ्लगमा युटिलाइज गरेर भिडियो बनाएर चाहिँ तपाईहरुले त्यसलाई राख्न सक्नुहुन्छ। र मैले पनि त्यही गर्नु खोजेको। र अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ कतिजना मान्छेहरू यस्तो हुनुहुन्छ जो चाहिँ त्यो भित्रमा म पनि आउँछु हैन, कि घरभित्र मात्रै बोल्ने क्या, घरभित्र मात्रै प्याट्याङ प्याट्याङ बोल्ने, तर बाहिर गएपछि नर्भसनेस हुने, त्यो कन्फिडेन्ट हराउने हैन। स्पेसल्ली हामी त गाउँमा हुर्केको मान्छेहरू, गाउँबाट जब ठुलो सिटीमा आउँछौँ, सिटीमा आएपछि त्यो मान्छेकोमा त्यो कन्फिडेन्ट हराएर जाने क्या, हराएर जान्छ प्रायः जस्तो मान्छेको। मेरो पनि नर्भस हुन्छ, बोल्नु मन मतलब सक्दैन हैन। र स्पेसल्ली सिटीमा आएपछि त झन् पनि कतिजना मान्छेको त्यो दिमाग चल्दैन हुन्छ नि, अब उनीहरू नर्भस हुन्छ। र त्यो कुरालाई डेभलप गर्नुको लागि हुन्छ नि, त्यो कुरालाई राम्रो गरेर ल्याउनु, डेभलप गर्नुको लागि पनि मैले यो भिडियो बनाएको हो। र कम्युनिकेसन स्किल राम्रो हुनु चाहिँ बहुत जरुरी छ अहिलेको जमानामा। अहिलेको जमानामा मान्छे कम्युनिकेसन राम्रोसँगले गर्नु सकेन भनेदेखि अब हुन्छ नि, कतिवटा जग्गाहरूतिर इन्टरभ्यूहरू बस्दा या के गर्दा पनि तपाईँहरूसँग त्यो कन्फिडेन्टै हुँदैन क्या, उनीहरूसँग त्यो कन्फिडेन्ट हुनु जरुरी छ। र अर्को त मैले तपाईँहरूलाई भनिहालेँ कि यो कतिवटा तपाईँको एउटा यस्तो मोमेन्टहरू हुन्छ जसलाई हामीले कैद गरेर राख्नु खोज्छौँ होइन, त्यसकै लागि पनि यो भिडियो मैले सुरु गरेको। र भिडियोमा फेमस हुनु त्यो बादमा त्यो अलगै हो, तर एउटा आफूलाई रिप्रेजेन्टेट गर्नु चाहिँ अब जरुरी छ होइन, आफूले स्टार्ट गर्नु जरुरी छ। र आजदेखि मैले पनि भ्लग स्टार्ट गरिरहेको छु है। तपाईँहरूलाई के कस्तो लाग्छ, मन पऱ्यो भने सेयर सब्सक्राइब गरिदिनुहोस् होला दुवै होइन। र फर्स्ट भ्लग चाहिँ मेरो आज हुन्छ घरदेखि, घर त छ, घरमा त म छुइनँ अहिले, सिलगढीमा छु, तर म आज यहाँदेखिको घर जाँदैछु। र मेरो फर्स्ट भ्लग चाहिँ यहाँदेखिको घर हुन्छ, जो चाहिँ तपाईँको सिटोङ अन्तर्गत लाटपञ्चर, सिटोङभित्र पर्छ होइन, लाटपञ्चर, त्यहाँ छ मेरो घर। अनि आज चाहिँ म यहाँदेखि घर जाँदैछु र मेरो बिचमा केही कामहरू छ, बजार जानुपर्ने छ या जङ्सन जानुपर्ने छ होइन। र तपाईँहरूलाई पनि हल्का हल्का गरेर केही देखाउँदै जान्छु यता। सबैजनालाई नमस्ते। र यसरी नै म रेडी भइसकेँ है, अब झोला पनि प्याक भइसक्यो र अब चाहिँ जाने घर। र अहिले चाहिँ मैले अटोमा बसिरहेको छु है, अटो पाएँ। र अब चाहिँ म यहाँदेखिको जङ्सन जानेछु, जङ्सनमा मेरो काम छ है, र तपाईँहरूलाई देखाउने छु है त जङ्सन। यो चाहिँ जङ्सन र मैले टिकट काटेको चाहिँ यहाँनिर हो र मेरो चाहिँ काम भयो है। र यहाँ चाहिँ तपाईँको सरकारी बस छ यहाँदेखिको अगाडि होइन, त्यसको नाम चाहिँ सायद तेन्जिङ नर्गे बस स्ट्यान्ड जस्तो लाग्यो, त्यही हुनुपर्छ नाम है, कतिजनालाई थाहा नहुनसक्छ। र यहाँ चाहिँ तपाईँहरू एकदम टिकट काट्नु आयो भने एकदम काउन्टरकै मालिकसँग होइन, एकदम या गाउँको कसै चिनाजानासँग बात गरेर तपाईँहरू टिकट काट्नु आउनु होला, नभए चाहिँ यहाँ पुरा ठग्छ है।
यहाँ चाहिँ एकहोरी घरि केही बेच्न आउँछ, घरि के भन्छ, घरि कान सफा गर्नु होइन, पुरा ठग्ने गर्छ स्पेसली हाम्रो नेपालीहरूले है। त्यही भएर चाहिँ तपाईँहरू एकदम होसियार भएर जङ्सनमा आएर तपाईँहरूले के गर्दाखेरि चाहिँ एकदम होसियार भएर गर्नुहोस् होला। र अहिले चाहिँ हामीले खाना खाइसकेँ र अब चाहिँ हामी तिन भाइ घर जाने है। र सालु घोडा चाहिँ देख्नुभयो होला तपाईँले, नचिन्ने भइसकेको छ।
आजको मालिक आजको मालिक म हुँ।
र यो सालु घोडाको ब्रिज चाहिँ अझ लाग्छ होला 1.5 वर्ष जस्तो, त्यहाँदेखि चाहिँ यो माथिबाट जानुपर्छ। ल र अरे कपाल त के भयो। अहिले चाहिँ हामी लाटपञ्चर जाने बाटो आइपुग्यो है। र मैले चाहिँ भिडियो बनाउनु सकिनँ है, भाइले बनायो भिडियो चाहिँ। र तपाईँहरूले देखिरहनु भएको छ यतै बाटो हाम्रो घर जाने, डढेर लागेर हेर्नु अवस्था कन्डिसन खराब छ, डढेर लागेर है, जङ्गलको शेष।
बसेको
यो चाहिँ हाम्रो लाटपञ्चर सिटोङ एरियाको गाडेको हो। यो चाहिँ ट्याक्कै जाति नहुने क्या, बाजे बराजुदेखिको लिएर झेलेर आएको गाडेको हो यो चाहिँ।
यो बाटो हो कि गाडै?
आन्द्रा भुँडी मेरो भित्रको उयो हल्लियो अन्त फर्स्टमै।
म त्यही स्टेप त उयो गरिदिनु नि हौ, अलिक लिप दिनु नि हौ।
र यो गाडे गाउँमा चाहिँ जहिले पनि मान्छेहरू फसि नै रहेको हुन्छ क्या, एक्सिडेन्ट हुन्छ त्यतिकै, फसिन्छ त्यतिकै। ऊ माथि अनलोड हुँदो रहेछ सामान। र तपाईँहरूलाई म देखाउने छु, जान्छ। यसलाई अर्को नामले भन्दाखेरि चाहिँ लक्ष्मी झोडा पनि भन्छ है। यसले फेरि कतिजना कन्ट्र्याक्टरहरूलाई राम्रो उयो गरिदिएको छ नि फेरि यसले।
झर्नु।
हेर न। र तपाईँलाई म गाडी यता उतर्फ लाँदैछु। अब अस्ति त्यत्रो हिउँदोमा दुःख गरेर होइन, दुःख गरेर त के भन्नु, अब मेहनत गरेर पैसामा त बनाएर दुःख गरेर यहाँनिर वाल बनाइयो। र यो सालको दामी घाँस ल्याउनु भएछ त अङ्कल। यो सालको स्टार्टिङमै हेर्नुहोस् त, कम्प्लिटै नभई अब कस्तो बिजोग स्टार्टिङमै अब एकै झरीमा यस्तो भयो। के होला त यो थेक्ला र यसले? यो चाहिँ गाडेको हो, हेर्नुहोस्। आम्मामा, ऊ तल तलसम्म पुगेको छ गाडी झरेर। यसरी हिँड्नुपर्छ स्कुटी बाइक चाहिँ। यो त अहिले अलिकति भए पनि पानी रहेर यतिको भएको रहेछ है। पानी रहेन यहाँ उयो भएन भने चाहिँ गाडीको लाइन हुन्छ यहाँ। यसको चाहिँ समाधान कहिले हुने हो? झरे शेष, एकै झरीमा शेष, यत्रो खर्च गरेर वाल लगाएको। यसको यस्तो वाल लगाएर यसको अप्सनै छैन क्या अब।
यसको अप्सन भनेको अब डाइभर्ट एउटा रुट चाहिँ निकाल्नुपर्छ, अन्त मात्रै हुन्छ। र यसरी नै हामी लाटपन्चर आइपुग्यौँ है। Welcome to Latpanchar सबैजनालाई। यो चाहिँ चाम्रो गोदाम गिरी चोक र हाम्रो चाहिँ घर जाने बाटो आइपुग्यो है। र यो चाहिँ हाम्रो गाउँको घन्टी डाँडा भन्छ। भ्यू हेर्नुहोस् है त, यस्तो दामी जग्गा छोडेर तल मधेसीहरूसँग बस्नुपर्दा चाहिँ यस्तो रिस उठ्छ। भ्यू हेर्नुहोस्। र फाइनल्ली अहिले चाहिँ म घर आइपुगेँ। यहाँ चाहिँ घर आइपुग्ने बित्तिकै यस्तो हुन्छ है।
घर आइपुगेँ फाइनल्ली गाइजहरू।
अनि हो ल, घर आइपुग्ने बित्तिकै यस्तो हुन्छ है।
सिमेन्टै सिमेन्ट बनाइदिएछ नि त, तर यो चाहिँ सिमेन्टै सिमेन्ट बनाइदिएछ नि त है। गाउँले जीवन चाहिँ यस्तै छ।
गाउँले जीवन चाहिँ यस्तो हुन्छ है। घरको चाहिँ
गाउँले जीवन यस्तै हुन्छ हौ, सब्जी लैजाएर।
सामान त छोडिराखेको छ। त्यो सेतो छ। फाइनल्ली म चाहिँ घर आइपुगेँ र तपाईँहरूलाई देखाउने छु यता मेरो घरको भ्यू। ल, यो चाहिँ मेरो घर र अहिलेसम्म घर आइपुगेँ है। र मेरो घरबाट चाहिँ भ्यू हेर्नुहोस् है त। यो चाहिँ भ्यू है घरबाट। र यसरी नै म चाहिँ आज घर आइपुगिसकेँ है। र तपाईँहरूलाई के कस्तो लाग्यो है भिडियोमा, के कस्तो लाग्यो तपाईँहरूलाई होइन, सब्सक्राइब गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् होला। प्लस के के सुझावहरू होइन, भिडियो कस्तो पाराले बनाउनु पर्ने, कन्टेन्टहरू कस्तो पाराले निकाल्नु पर्ने र त्योहरूको पनि तपाईँहरूले कमेन्टमा लेखिदिनुहोस् होला है त। र आजको लागि मेरो यो फर्स्ट भ्लग यतिमै समाप्त गर्छु। धन्यवाद, thank you.